हामी यो तयारी सम्पूर्ण पुरा भइसकेको र टिम पनि आइसकेको हिसाबले पुनः जानकारीको हिसाबले फेरि एउटा हामीले प्रेस मिट राखेका छौँ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा नेपाल र बङ्गलादेश बीचको दुईवटा अन्तर्राष्ट्रिय फुटबल खेल आगामी सेप्टेम्बर 6 र 9 मा दशरथ रङ्गशालामा हुने भएको छ। खेलहरू फिफा इन्टरनेसनल विन्डो अन्तर्गत साँझ 5:30 बजेबाट सुरु हुनेछ। एन्फाले खेलका सम्पूर्ण तयारी पुरा गरिसकेको छ। प्रतियोगिताको मार्केटिङ तथा डिजिटल अधिकार एडी रिलिज प्राइभेट लिमिटेडलाई प्रदान गरिसकेको छ भने प्रत्यक्ष प्रसारण एक्सन स्पोर्ट्स एचडीबाट हुनेछ। दुवै खेलको टिकटिङ अधिकार एन्फाकै स्वामित्वमा रहनेछ। टिकट दर भिआइपी प्याराफिटमा रु 1000 र सामान्य प्याराफिटमा 500 निर्धारण गरिएको छ। यस अन्तर्गत 9000 सामान्य र 1000 भिआइपी टिकट बिक्री गरिनेछ। दर्शकहरूले टिकट खल्ती डिजिटल वालेट मार्फत किन्न सक्नुहुनेछ। दर्शकहरूको सहजताको लागि खेल हुने दिनहरूमा दशरथ रङ्गशालाका सम्पूर्ण गेटहरू खुल्ला राखिनेछ। दर्शकहरूले आफ्नो टिकट उल्लेख गरिएको गेट नम्बरबाट प्रवेश गरी टिकटको रङ अनुसारको सिटमा गई बस्नुपर्ने व्यवस्था गरिएको छ। बङ्गलादेशको राष्ट्रिय टोली सेप्टेम्बर 3 मा नेपाल आइसकेको जानकारी गर्दछु। टोलीलाई अभ्यासका लागि भद्रकाली स्थित नेपाली सेनाको खेल मैदान र च्यासल रङ्गशालाको मैदान उपलब्ध गराइएको छ। दुवै खेलको समग्र विजेतालाई ट्रफी र पदक प्रदान गरिनेछ। यदि दुवै खेलबाट समग्रमा नतिजा आएन भने दोस्रो खेलपछि पेनाल्टी सुटआउट मार्फत विजेता तय गरिनेछ। यस प्रतियोगिताको अनुमानित बजेट 1,27,58,168 रहेको छ।